हाम्रो विषयवस्तु जनयुद्धलाई अपमानित गरिएको, जनमुक्ति सेनालाई अपमानित गरिएको, शहीद बेपत्ता योद्धाहरूलाई अपमानित गरिएको विषयवस्तु उहाँको समग्र भनाइको भावसँग आउँथ्यो। प्राविधिक रूपमा केही विषयवस्तुहरू उपसभामुखज्यूले जसरी राख्नुपर्ने थियो त्यहाँ केही कमी भएकै लाग्छ, केही कमजोरी भएकै लाग्छ हामीलाई पनि। हाम्रो बैठकमा राष्ट्रिय सभाको तर्फबाट राष्ट्रिय सभाका प्रमुख सचेतक मान्य कोहीबहादुर अछामीले र प्रतिनिधि सभाको तर्फबाट म प्रमुख सचेतकको तर्फबाट हामीले संक्षिप्त रिपोर्टिङ गऱ्यौँ। त्यसपछि हाम्रो दलमा उपस्थित भएका 14 जना मान्यहरूले विभिन्न विषयमा आफ्नो विचार र जिज्ञासाहरू प्रस्तुत गर्नुभयो। त्यो विचार जिज्ञासा प्रस्तुत गरिसकेपछि हाम्रो दलका नेता आदरणीय कमरेडले ती सबै जिज्ञासाहरूको र अब हामी कसरी अगाडि बढ्छौँ भन्ने बारेमा उहाँले जवाफसहित स्पष्ट दिशानिर्देश गर्नुभयो। खास गरेर ती जिज्ञासाहरूमा हामीले संसद अवरोध गरिरहेका छौँ। खास गरेर माओवादीद्वारा सञ्चालित 10 वर्षे जो सशस्त्र जनयुद्ध थियो त्यसलाई अपमान गर्ने गरेर हामीले जो शान्ति प्रक्रियामा जो विषयवस्तु चाहिँ उल्लेख गरेर अगाडि बढिरहेका छौँ, हामीले शान्ति सम्झौतामा जे विषयवस्तु उल्लेख गरेका छौँ र यी सबैबाट हामीले संविधानमा जसरी यी सबै कुरालाई इङ्गित गरेका छौँ, योलाई अपमान गर्ने गरेर, अपमानित गर्ने गरेर त्यो सङ्घीयता गणतन्त्र सहितको जो संविधान हामीले निर्माण गरेका छौँ त्यो सबै विषयलाई अपमानित गर्ने हिसाबले जसरी नेकपा एमालेका माननीय योगेश भट्टराईले संसदमा आफ्नो अभिव्यक्ति दिनुभयो आफूलाई बोल्ने क्रममा, त्यसमा हामीले त्यतिखेर पनि सशक्त प्रतिवाद गरेकै थियौँ र सम्माननीय सभामुखज्यूले त्यसको बारेमा रुलिङ पनि गर्नुभएको थियो। त्यो रुलिङको जवाफ जसरी अस्ति 26 गतेको बैठकमा आयो र त्यसमा एउटा शब्दलाई मात्रै के हिंसा शब्दलाई मात्रै केन्द्रित गरेर आयो। हाम्रो विषयवस्तु जनयुद्धलाई अपमानित गरिएको, जनमुक्ति सेनालाई अपमानित गरिएको, शहीद बेपत्ता योद्धाहरूलाई अपमानित गरिएको विषयवस्तु उहाँको समग्र भनाइको भावसँग आउँथ्यो। यस कारणले हामीले त्यो विषयवस्तु र त्यो जम्मै कुरा केमा केन्द्रित गरिरहेको थियो भने हिंसामा केन्द्रित गरिरहेको थियो। त्यस कारणले त्यो बेठिक भयो भनेर हामीले हाम्रो नियमावलीकै व्यवस्था अनुसार हाम्रो नियमावलीमा नै कसैलाई अपमानित गरेर होच्याएर बोल्न हुँदैन भन्ने थियो र त्यसैमा मैले उतिखेरै पनि हाम्रा अरू मान्यहरूले पनि त्यहाँ नियमपत्ति पनि गरेका थियौँ र त्यसैको रुलिङ हामीले बसिरहेका थियौँ। तर जसरी त्यो विषयवस्तु आयो त्यो संविधान सम्मत पनि भएन, त्यो शान्ति सम्झौता अन्तर्गत पनि भएन। यस कारणले हामीले त्यसको प्रतिवाद गऱ्यौँ र हाम्रो अध्यक्षले हाम्रो दलको नेताले एकदम सही भएको छ। हामीले शब्दको कुरा होइन, हिंसा शब्दलाई मात्रै त्यो निरपेक्ष रूपमा होइन कि त्यहाँ जसरी लगातार चाहिँ यसको बारेमा अपमानित गरिएको छ, यस कारणले हामीले प्रतिरोध गरेर जानुपर्छ, प्रतिवाद गरेर जानुपर्छ। र हामीले जो संसद अवरोध गरेका छौँ त्यो सही भएको छ। र अबदेखि पनि अब 30 गते आएको छ, यो समस्याको समाधान नहुँदासम्म यो विषयवस्तुलाई त्यो अपमानित जो गरिएको छ जनयुद्धलाई संविधानमा भएको व्यवस्था अनुसार जो नगरिएको छ त्यसका बारे नआउँदासम्म हामीले आफ्नो अवरोधलाई निरन्तरता दिने भन्ने विषयवस्तु हाम्रो एजेन्डा पनि थियो र हामीले त्यो निर्णय पनि गऱ्यौँ। त्यसको साथसाथै अर्को हाम्रा मान्य सदस्यहरूले राखेको जिज्ञासा अहिलेको यो काठमाडौँ उपत्यका नदी किनारका बारेमा थियो। यो बारेमा सबभन्दा पहिले त हाम्रो दलको र पार्टीकै तर्फबाट हाम्रो अध्यक्ष कमरेडले सरकारले पुनरावलोकन गर्नुपर्छ, यो निर्णय व्यवहारिक पनि छैन, यो सही छैन भनेर बोल्नुभएकै थियो। हामीले संसदमा पनि मैले प्रमुख सचेतकको हैसियतले बोल्दाखेरिमा पनि अध्यक्षले पहिले पनि भनिसक्नु भएको, हाम्रो दल नेताले पहिले पनि भनिसक्नु भएको, यसमा सरकार तत्काल भ्याकेटमा जानुपर्छ भन्ने थियो। र हामीले त्यसलाई पनि यो पुनरावलोकन गर्नु नै कुरा सही छ, व्यवहारिक छ भन्ने निर्णय गरेका छौँ। अब अर्को एउटा विषयवस्तु उठेको थियो यो उपसभामुखको बारे, यसका बारे पनि चर्चा आइरहेको थियो। हामीले त्यो विषयवस्तु बाहिर आउने बित्तिकै संसदमा त हाम्रो आफ्नो दलको तर्फबाट सशक्त ढङ्गले नै प्रतिवाद गरेकै छौँ। प्राविधिक रूपमा केही विषयवस्तुहरू उपसभामुखज्यूले जसरी राख्नुपर्ने थियो त्यहाँ केही कमी भएकै लाग्छ, केही कमजोरी भएकै लाग्छ हामीलाई पनि। सम्मानित ठाउँमा बसेको मान्छेले लेटर हेड प्रयोग गर्दा विचार पुर्याउनु पर्ने विषयवस्तु त्यहाँ भयो, तर त्यो समग्र विषयवस्तुलाई हेर्दा त्यो 17-18 महिना अगाडिको कुरो, त्यो बेला केही पनि कुरा उठेन, योभन्दा अगाडि पनि एकपल्ट चर्चा भयो, त्यहाँबाट पनि फेरि सेलायो र अहिले जसरी आयो यो एकदमै खास गरेर संवैधानिक परिषदसँग सम्बन्धित। अनि यसको साथसाथै यति मात्रै होइन कि यो उत्पीडितहरू जो हामीले अहिले संविधानमा व्यवस्था गरेका छौँ, महिला, दलित, चाहिँ जनजाति, मधेसी, मुस्लिमका बारेमा यो संविधानको जुन भाव छ र हाम्रो यो विचार पनि हो, फेरि यो विषयवस्तुलाई हेरेर जसरी चाहिँ कुरा उठाइएको छ यो एकदमै बेठिक छ र हामी त्यसका बारे हामीले हिजो जसरी प्रस्तुत भयौँ सशक्त ढङ्गले उपसभामुखलाई हटाउने भन्ने कुनै पनि विषयवस्तु आयो भने त्यसलाई हामीले प्रतिवाद गरेर जानुपर्छ भन्ने हाम्रो अर्को विषयवस्तु थियो, त्यो बारेमा पनि हाम्रो दलले निर्णय गरेको छ। अर्को हाम्रो विषयवस्तु यो संविधान संशोधनको बारेमा पनि कुरा आइरहेकै छ। अहिलेको गठबन्धनले संविधान संशोधनको कुरा उठेको छ। संविधान संशोधनका बारे हाम्रो दल नेताले, हाम्रो अध्यक्षले पहिले पनि यो कुरा गरिरहनु भएकै छ कि हामी संविधान संशोधनका विरोधी होइनौँ, तर त्यो संविधान संशोधन भन्ने जुन विषयवस्तु हो त्यो चाहिँ सबैसँग छलफल गरेर कुरा गरेर लैजानुपर्छ भन्ने छ। त्यो बारेमा हाम्रो चाहिँ के मत छ भने संविधान सभामा हामीले जुन परिपक्व निर्णय गरेका छौँ त्यतिखेर संविधान पनि बनाएर जाने, हामीले उठाएका मुद्दाहरू यदि अहिले पुरा भएनन् भने पनि त्यसको नोट अफ डिसेन्टको रूपमा असहमतिका दर्ज गरेका छौँ। किन हाम्रो दलको बैठकले आज के निर्णय गरेको छ भने हामीले हिजो संविधान सभाको बैठकमा जसरी चाहिँ विषयवस्तु उठाएका छौँ त्यही कुरालाई सहित लिएर अझ अरू केही थप गर्नुपर्ने छ भने त्यो विषयवस्तुका बारे हामी संविधान संशोधनका बारेमा चाहिँ सदनमा पनि कुरा उठाउने र जनताको तहमा पनि लैजाने भन्ने हामीले निर्णय गरेका छौँ।